चिया श्रमिकहरूको 12 सूत्रीय मागलाई लिएर दार्जिलिङमा जोइन्ट फोरमको तत्वावधानमा सर्वभारतीय स्तरको अधिवेशन सम्पन्न। कृष्ण प्रणामी युवा समितिद्वारा एक दिवसीय दन्त चिकित्सा शिविर सम्पन्न। बमबस्तीको हाम्रो अचारले पालन गर्यो दोस्रो स्थापना दिवस। Taekwondo poomsae master Trilok Subba taekwondo federation of इन्डियाद्वारा प्रतियोगिता निर्देशक चयनित।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। चिया श्रमिकहरूको हक हितका निम्ति गठित जोइन्ट फोरमको तत्वाधानमा आइतबार दार्जिलिङमा एक अधिवेशन आयोजित गरियो। दार्जिलिङ गोदोनिसा हलमा जीएनएलएफ, सीपीएम लगायत अन्यान्य राजनैतिक पार्टीका श्रमिक संगठनहरू साथै विभिन्न सङ्घ संगठन अनि सर्वसाधारणलाई लिएर आयोजित उक्त अधिवेशनमा चिया श्रमिकहरूको 12 सूत्रीय मागबारे चर्चा परिचर्चा गरियो।
सभापतिको अनुमति लिँदै साथै यहाँ जति पनि आउनुभएका सम्पूर्ण हाम्रो श्रमिक वर्गहरू, साथै उपस्थित हुनुभएको सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन। यसलाई कदमहरू उठाएर लगिरहेको छ। मलाई यस्तो लाग्छ, यहाँनिर जब 1958 सालमा बनिएको एक्ट अनुसार दुईवटा एक्टहरूमा एउटा चाहिँ लागू गरिरहेको देख्दैछु म यहाँनिर, जुन चाहिँ इपिएफ छ।
इन्क्लुड गरेर विभिन्न जुन प्रकारको दार्जिलिङ पहाडमा not only the tea industry, hotel सेक्टरदेखि लिएर दोकानहरूदेखि लिएर ब्याङ्कदेखि लिएर अस्थायी कर्मचारीदेखि विभिन्न क्षेत्रमा जुन प्रकारको समस्याहरू आज हाम्रो अगाडि छ, जुन विषयहरू हाम्रो अगाडि छ, यो सबै विषयहरूलाई लिएर यो नेसनल एजेन्डाभित्र जुन 12वटा एजेन्डामा हाम्रो समस्याहरूलाई पनि त्यहाँनिर समावेश गराएर जुन प्रकारले जोइन्ट फोरमले काम गर्ने जुन निर्णय लिएको छ, यस निर्णयलाई हामी सहृदय समर्थन जनाउँछौँ। साथै उहाँहरूलाई दुई चारवटा सुझाव, दार्जिलिङ पहाडमा यो 12वटा सूत्री मागमा पहाडको जुन समस्याहरूलाई इन्भल्भ गराएर जुन प्रकारले कार्यक्रम गर्नुहुन्छ त्यो विषयमा सम्पूर्ण नेतृत्ववृन्दसित एकदम गम्भीरताको साथ चर्चा गरियो।
यहाँ बसेर स्ट्राइक भन्नु त मिलेन नि। जुन प्रकारले पहिला पनि त्यो भएको छ नि यहाँनिर धेरैवटा त्यस्तो खालके आज जुन प्रकारको यो बिना रणनीतिको आन्दोलन भएकोले गर्दामा आज पहाडले दुःख पाएको यो समस्या भएको कारण यो हो। त्यसले गर्दामा हामी चाहन्छौँ, हामी पहिला चाहिँ हामी हाम्रो श्रमिकहरूलाई, हामी जति पनि हाम्रो पहाडवासीहरू छ उहाँहरूसँग हामी सम्पर्कमा गएर मात्रै हामी लास्ट आवरमा आएर हामी के गर्नुपर्छ, हामी हाम्रो समर्थन पूर्ण रूपले छ। हामीले एकदमै हाम्रो मेन्टली हामी प्रिपेयर भइसकेको छ हामी के गर्नुपर्छ भन्ने कुरा। र त्यसले गर्दा म यस कुरामा उहाँले पनि धेरै कुरा बताउनु।
यो कन्भेन्सन हामी जोइन्ट फोरमसँग विभिन्न फेडरेसनहरू पनि एकसाथमा हामी यो कन्भेन्सन गर्दैछौँ र यो कन्भेन्सनमा मूल कुरा हो 12 पोइन्ट्स, 12 पोइन्ट्स हाम्रो कर्मसूची। अल इन्डियामा 10वटा ट्रेड युनियन र फेडरेसन, डिफेन्स, एलआइसी, ब्याङ्क, बिमा र बिएसएनएल, अरू अरू सेक्टर, रेल, समस्त सेक्टरहरूले पनि यसलाई समर्थन गरेको छ। र यो समर्थन मूल रूपमा हुन्छ मजदुर विरोधी, जनता विरोधी जुन अहिले नयाँ कानुन लागू गर्दैछ त्यसको विरोधमा। प्राइस राइज सबभन्दा ठुलो, अहिले चिजबिजको दाम जहाँ बढेर पुग्दैछ, बेरोजगारी, अहिले डिजिटल इन्डियाको नाममा रासन कार्ड निकाल्यो, तर आज डिजिटल रासन कार्डले कमसेकम 3 करोड जनतालाई रासन व्यवस्थादेखि बाहिर राख्यो। साथसाथै अहिले अब जुन प्रकारले नयाँ इन्भेस्टमेन्टहरू 2200 वर्ष अगाडि अङ्ग्रेज यहाँनिर सब शक्ति लिएर आएको थियो, अहिले मान्छे बोकेर जहाजको जहाज नआए पनि इकोनोमी आउँदैछ। अहिले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर अहिले डिफेन्स जस्तो जग्गामा पनि, सेन्सिटिभ जग्गामा पनि अहिले अमेरिकाले त्यसलाई हस्तक्षेप गर्दैछ होइन। अहिले नोटबन्दी ठुलो डङ्का पिट्यो, 1000 र 50, 100को र 1000, 500 र 1000को नोट बातिल गर्यो, जिएसटी लागू गर्यो, त्यो सबैले इकोनोमी सबभन्दा दुर्बल बनायो। अहिले कमसेकम 2.5 करोड बिजनेस ठप्प भयो। सानो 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 दोकानदारहरू अहिले जिएसटीले गर्दा नगरे पनि हुन्छ। र यो डाइरेक्ट हाम्रो पेटमा अहिले गर्यो, लात मार्ने काम गर्यो यो सरकार आएर। तर अब सानो सानो खुद्राहरूको सियो बेच्नु धरी अहिले विदेशी कम्पनीहरू पस्यो। तपाईँहरू हेर्नुहुँदैछ त्यो दीपावलीमा बाल्ने दियोधरि अहिले बाहिरबाट आउनु थाल्यो। र यो घरेलु उद्योगमा जुन बाहिर फरेन इन्भेस्टमेन्ट लिएर देशको सानो सानो उद्योग धन्दालाई बन्द गराउने, जसले इकोनोमीलाई नष्ट गर्यो, यसले इकोनोमीसँगै 4 करोड जनतालाई बेरोजगार गर्यो। र यो इस्युहरू हाम्रो लागि प्रधान इस्यु हो। यो साथसाथै अहिले चिया बगानको यो इस्युहरू हामीले 20% बोनसको सिलिङ तोड्नु भनेको छौँ, मिनिमम 6000 रुपियाँ बोनसको व्यवस्था हुनुपर्छ भनेको छौँ। साथसाथै अहिले रेल, बिमा इत्यादिमा privatization, equal pay for equal work for equal pay 26 October 2016मा माननीय सुप्रिम कोर्टले भनिदियो। तर अहिले एउटा सरकारी ड्राइभरले, एउटै डिपार्टमेन्टमा सरकारी ड्राइभरले 25-26 हजार पाउँछ, तर तिनै प्राइभेट ड्राइभर लिएको हुन्छ उसलाई 7-8 हजार दिन्छ। यो कामको डिफरेन्सेस, एउटै काम हो। अहिले हस्पिटलको कुरा आयो, एउटै काम नर्सहरूले पनि त्यही काम गर्छ, एउटा क्याजुअलले पनि के अरे कन्टिजेन्सी वर्क।
कालेबुङ सेवा सदन अस्पतालमा आइतबार एक दिवसीय दन्त जाँच चिकित्सा शिविर सम्पन्न भयो। कृष्ण प्रणामी युवा समितिद्वारा आयोजित उक्त शिविरमा सिलगढीका एक प्रसिद्ध दन्त चिकित्सक डाक्टर इमानन्द जेले प्रमुख रूपले सेवा पुर्याएका थिए भने शिविरमा कालेबुङ वरिपरिका कम्तीमा 45 जना दन्त रोगीहरूले यसका लाभ लिएका छन्। शिविरबारे आयोजक पक्षबाट श्रद्धा गर्गले अधिक जानकारी दिएकी छिन्।
यो बेसिकली त डेन्टल हेल्थ चेकअप हो, फ्रीमा गरेको हामीले। कालिम्पोङमा निकै हेल्थ चेकअप भएको छ, तर डेन्टल स्पेसिफिकली यो दाँतको लागि चाहिँ भएको छैन। सो हामीले स्पेसली सिलगढीबाट डक्टर्स बोलाएको छ, यिनीहरूले चाहिँ दाँतको चेकअप गरायो। हाम्रोमा आज जसरी अलमोस्ट 40-45 पेसेन्ट्सहरू आयो चेकअप गर्नु लागि। अन्त रेस्पोन्स चाहिँ राम्रो थियो। अन्त यहाँ चाहिँ डक्टर एउटा त महाराजा अग्रेसनमा बस्नुहुन्छ, अन्त प्राइभेट क्लिनिक पनि छ सेवकमा। अन्त यहाँ आज चाहिँ जस्ट फर्स्ट ट्रिटमेन्ट जुन चाहिँ हुँदैछ, चेकअप गर्नु हुँदैछ, दबाई दिनुहुँदैछ फ्रीमा। अन्त फर्दर अगर ट्रिटमेन्ट जरुरत छ भने चाहिँ सिलगढी गएर चाहिँ फ्री अफ कस्टमा, मतलब या त डिस्काउन्टेड रेटमा, जति अब आरसिटीको 5-6 हजार लाग्छ भने चाहिँ उहाँले 4,000मा गर्नुहुँदैछ हो। त्यसरी हो प्रोग्राम चाहिँ। अन्त यो अर्गनाइज चाहिँ यहाँ कृष्ण प्रणामी युवा समितिले गर्नुभएको।
बमबस्तीमा लघु उद्योग खोलेर बितेको 2 वर्षदेखि कालेबुङवासीलाई घरेलु अचार पस्किँदै आएको हाम्रो अचार लघु उद्योगले 2 वर्ष पुरा गरेको अवसरमा आइतबार लोवर बमबस्तीमा आफ्नो दोस्रो स्थापना दिवस मनायो। स्थापना दिवस समारोहमा सभापति सुषमा न्युपाने, पवित्र छेत्री, जिटिएका सिँचाइ निर्देशक कपिल दाहाल, भूमि संरक्षण विभागका सहनिर्देशक सुदीप मण्डल विशेष रूपले त्यहाँ उपस्थित रहेका थिए। कार्यक्रमबारे संस्थापक हेमकुमार छेत्रीले अधिक जानकारी दिएका छन्।
आज 9 डिसेम्बर हाम्रो अचार समूहको दोस्रो वर्षगाँठ, हामीले दोस्रो वर्ष पुरा गरे भएकोमा हामीले दोस्रो वर्षगाँठ मनाउँदैछौँ। यसलाई हामीले एउटा उत्सुकतासित पालन गर्दैछौँ। 2016 को 9 डिसेम्बरमा हामीले यस पहाडी क्षेत्रका विभिन्न सतहका महिलाहरू साथै युवाहरूलाई लिएर एउटा समूहको सुरुवात गरेका थियौँ। त्यसमा हामीले सुरुवाती क्रममा 10जनालाई लिएर हामीले सुरु गरेका थियौँ। त्यसमा म्याक्सिमम् चाहिँ 90% महिलाहरू थिए भनेदेखि 10% मात्र युवाहरू थियो। त्यसको बादमा जब हामी यो अवस्थामा आइपुगेको छौँ, अहिले 2 वर्ष आज पुरा भएको छ र 2 वर्ष आइपुग्दा हाम्रोमा अहिले 20 जनाको मेम्बर छ। यसमा हामीले दुईटा ग्रुप गरेको छौँ। एउटा छ उत्पादन ग्रुप र एउटा छ बजार व्यवस्थापन ग्रुप। र उत्पादन ग्रुपमा हामीले सम्पूर्ण महिलाहरूलाई लिएका छौँ, किनभनेदेखि हाम्रा समाजमा पनि महिलाहरू शिक्षित छन्, तर एउटा सठिक मार्गनिर्देशन नभएको कारणले गर्दाखेरि उहाँहरूले एउटा स्वरोजगारको अवसर पाउन सक्नुभएको छैन। त्यस स्वरोजगारको अवसर दिलाउनको निम्ति र यहाँ देखेको जति पनि एउटा बेरोजगारको अवस्था छ, विशेष गरेर महिलाहरूमा, यो दूर गराउनको लागि हामीले यो क्रम 2016 देखि सुरु गऱ्यौँ।
कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङका चिफ कोच मास्टर त्रिलोक सुब्बालाई ताइक्वान्डो फेडरेसन अफ इन्डियाका प्रतियोगिता निर्देशक चयनित गरेको छ। सुब्बालाई गत 6 देखि 8 दिसम्बरसम्म आयोजित 11औं नेसनल ताइक्वान्डो जुनियर पुम्से च्याम्पियनसिपका लागि प्रतियोगिता निर्देशक चयन गरिएको हो।
कर्नाटक ताइक्वान्डो एसोसिएसन अनि ताइक्वान्डो फेडरेसन अफ इन्डियाद्वारा आयोजित उक्त च्याम्पियनसिप कर्नाटकको शिवमोगा इन्डोर स्टेडियममा सम्पन्न गरिएको थियो। 26वटा राज्य अनि केन्द्र प्रशासित क्षेत्रहरूबाट 14 देखि 17 वर्षसम्मका केटा अनि केटी प्रतियोगीहरूले भाग लिएका थिए। मास्टर सुब्बाले टिएफआईद्वारा आफूलाई दिएको जिम्मेवारी अत्यन्तै कठिन रहे तापनि आफूले कुशलतापूर्वक जिम्मेवारी निर्वहन गर्दै सञ्चालन गरेको बताउँदै सन्तोष व्यक्त गरेका छन्।
अहिले म कर्नाटकाको शिवमोगाबाट स्टेडियमबाट बोल्दैछु र योपालिको जुन 38 junior nationals and 11 junior nationals taekwondo poomsae च्याम्पियनसिपमा taekwondo federation of इन्डियाले जुन मलाई पुम्सेको टेक्निकल कम्पिटिसन डाइरेक्टरको जुन पोस्ट दिएको थियो, मैले राम्रोसँग निभाएँ र यो टुर्नामेन्ट अब खत्तम अब सकियो र टुर्नामेन्ट एकदम राम्रो सफल भयो र जसमा 26वटा स्टेट सर्भिसेस युटीहरू आएको थियो र यो organize by Taekwondo Federation of India with Karnataka Taekwondo Association एकदम सफल भयो र thank you.